है, सो welcome everyone. हामी कम्प्युटर नेटवर्क्स भन्ने च्याप्टरमा छौँ, लेसन नम्बर 1मा, जहाँ हामी चाहिँ अस्ति कम्प्युटर नेटवर्कको डेफिनेसन्सको बारेमा हेरिसकेका छौँ। त्यसपछि हामीले चाहिँ कम्प्युटर नेटवर्कको एडभान्टेजेस, कम्प्युटर नेटवर्कको डिसएडभान्टेजेस, फिचर्स पनि हेरिसकेका छौँ। And on the basis of the size we have learn about the computer networks. आज हामी चाहिँ कम्युनिकेसन्सको बारेमा हेर्नेछौँ। सो कम्युनिकेसन भनेको चाहिँ sending or receiving data over a network है। कुनै पनि कम्प्युटर नेटवर्क्समा चाहिँ, सरी, कम्युनिकेसन्समा, कम्प्युटर नेटवर्क्स भन्दा पनि हामी अहिले कम्युनिकेसन्सको बारेमा कुरा गरिरहेका छौँ। कम्युनिकेसन्स ह्यापन हुनको लागि सेन्डर पनि हुनुपर्छ, रिसिभर पनि हुनुपर्छ। सेन्डिङ र रिसिभिङ गर्नको लागि, सेन्डिङ र receiving data over the network is called the communications है। र कम्युनिकेसन्स हुनको लागि हामीसँग दुई तिनवटा इलिमेन्ट्स छन्, बेसिक इलिमेन्ट्सहरू छन्, जो चाहिँ they must contain during the communications. Communications हुने बेलामा ती तिनवटा प्रेजेन्ट हुनैपर्छ। For example, they are the sender, receiver and the communications channel. यो सेन्डर पनि हुनु पर्यो, यहाँ हामी देख्न सक्छौँ। त्यसपछि आएर रिसिभर पनि हुनु पर्यो र यो कम्युनिकेसन च्यानल पनि हुनु पर्यो। यो दुईवटा एरो देखाइराखेको छ, यो चाहिँ हाम्रो कम्युनिकेसन च्यानल पनि हुन्छ। So these are the three basic things that must contain in a communications, during a communication, in a communication होइन कि ड्युरिङ अ कम्युनिकेसन्स। यदि यो मध्ये कुनै एउटा पनि छैन, जस्तो मानव रिसिभर छैन भने सेन्डर र कम्युनिकेसन च्यानलले पनि कामले मात्रै पनि कम्युनिकेसन हुँदैन। यदि सेन्डर छैन भने रिसिभर र कम्युनिकेसन च्यानलले मात्रै पनि कम्युनिकेसन्स हुँदैन। फेरि सेन्डर पनि छ, रिसिभर पनि छ, तर कम्युनिकेसन च्यानल छैन भने पनि हाम्रो के भएन त? कम्युनिकेसन्स भएन। सो सेन्डर, रिसिभर र कम्युनिकेसन च्यानल चाहिँ एकदमै कोअर्डिनेटली काम गर्नुपर्छ in order to happen a communications. Okay, so these are the elements of the communications. अब सेन्डरको डेफिनेसन हेरौँ। The element of the communications which generates or sends data toward the receiver by communications channel is called the sender. Sender भनेको के रहेछ त भन्दाखेरि युजरलाई डेटा, युजरलाई भन्दा पनि रिसिभर्सतिर चाहिँ हाम्रो डेटाहरू सेन्ड गरिराखेको हुन्छ। कसैले कुनै बेला यसले जेनेरेट गरेको हुन्छ, कुनै बेला चाहिँ अरूसँग कलेक्ट गरेको डेटालाई रिसिभरतिर फरवार्ड गरिदिन्छ। कसको मद्दतले फरवार्ड गरिदिन्छ त? कम्युनिकेसन च्यानलको मद्दतले फरवार्ड गरिदिन्छ। The terminal पनि भनिन्छ यसलाई। टर्मिनल भनेको चाहिँ हाम्रो इन्डमा, जस्तो यसको मैले यहाँ देखाइदिन्छु, यहाँनिर छ यो सेन्डर अर रिसिभर। यसलाई हामीले अर्को ल्याङ्ग्वेजमा टर्मिनल पनि भनिन्छ। टर्मिनल भनेको एउटा लाइन क्रिएट भएको छ, यहाँ गएर यो इन्ड हुन्छ, यहाँ गएर अर्को इन्ड हुन्छ। यसरी इन्ड टु इन्ड पोइन्टलाई चाहिँ हामी टर्मिनल भनिन्छ। त्यो टर्मिनलमा चाहिँ आइदर सेन्डर पनि हुनसक्छ अर रिसिभर पनि हुनसक्छ है। यसै गरी सेन्डर पनि एउटा के भयो त? टर्मिनल हो कम्युनिकेसन च्यानलको, जुन चाहिँ नि जसको काम के रहेछ त? डेटाहरूलाई ट्रान्सफर गर्ने टुवार्ड्स the receiver. रिसिभरतिर चाहिँ डेटालाई ट्रान्सफर गरिन्छ, डेटालाई पुस गरिन्छ by using the communication channel. Okay, this is called the sender. अनि अर्को हुन्छ रिसिभर। अब रिसिभरको काम के हुन्छ त? सेन्डरले पठाएको डेटालाई चाहिँ रिसिभ गर्ने या चाहिँ नि रिसिभ गर्ने कामहरू उसको हुन्छ। Okay, then next one is the communication channel. अब यो communication channel are the pathways जहाँबाट चाहिँ हाम्रो डेटाहरू ट्रान्सफर गरेको हुन्छ। They are the path, they are the roads, they are the एउटा चाहिँ way through which the data travels है, from sender to receiver. Okay, sender to रिसिभरमा चाहिँ डेटाहरू ट्रान्सफर गरिराखेको हुन्छ। अनि यो कम्युनिकेसन च्यानलहरू दुई प्रकारको हुन्छ, एउटा गाइडेड हुन्छ, अर्को अनगाइडेड हुन्छ। गाइडेड भनेको फिक्स पाथमा डेटाहरू मुभ गर्ने। These are also called the wired or bounded. कुनै एउटा फिक्स पाथ गरेको हुन्छ, जसरी वायर राखेको छ भने त्यो वायरभित्रबाट मात्र डेटाहरू ट्रान्सफर हुन्छ, वायर बाहिरबाट चाहिँ डेटाहरू ट्रान्सफर हुन सक्दैन। यसलाई हामीले बाउन्डेड पनि भनिन्छ र यसको बारेमा हामीले डिटेलमा नेक्स्ट कमिङ च्याप्टर्सहरूमा स्टडी गरिन्छ। हामी यसमा चाहिँ जस्ट फिक्स कुराहरू या चाहिँ लिमिटेड कुराहरू मात्रै हेर्छौँ। त्यसपछि अर्को हाम्रो छ अनगाइडेड है। Unguided communications media, they are most widely used nowadays, most popularly used nowadays. Unguided, wireless or unbounded. Unguided पनि भनिन्छ, वायरलेस पनि भनिन्छ अर अनबाउन्डेड कम्युनिकेसन च्यानल पनि भनिन्छ। Very common example wifi. वाइफाईमा चाहिँ जहाँ डेटाहरू एकदमै फिक्स पाथमा आउँदैनन्, जताबाट पनि आउन सक्छन्, वायरलेस हुन्छ त्यो चाहिँ। So they are very popularly used nowadays and unguided media are the example, Wi-Fi is the example of the unguided communications media. Okay, so next वानमा छ हाम्रो मोड अफ कम्युनिकेसन्स। अघि हामीले कम्युनिकेसनको कुरा गरियो। कम्युनिकेसन्स भनेको डेटाहरूलाई ट्रान्सफर गर्ने from sender to receiver. But during this communications. त्यहाँ चाहिँ तिनवटा तरिकाले डेटाहरूलाई ट्रान्सफर गरिराखेको हुन्छ। यहाँ डेफिनेसनमा पनि लेखेको छ, the way how data is transmitted from sender to receiver. Sender to रिसिभरमा चाहिँ कसरी डेटालाई ट्रान्सफर गर्यो, डेटा ट्रान्सफर त हुने नै भयो, तर कसरी ट्रान्सफर गर्ने त्यो तरिकाको आधारमा, अन the way, the तरिका of sending or receiving data, जुन तरिका भन्छौँ नि हामीले, हो त्यो तरिका चाहिँ कतिवटा हुन्छ त? तिनवटा हुन्छ। एउटा सिम्प्लेक्स हुन्छ, अर्को हाफ डुप्लेक्स हुन्छ र अर्को हुन्छ फुल डुप्लेक्स। ओके, सिम्प्लेक्सको बारेमा पनि हामी हेरौँ अब। ओके, सिम्प्लेक्सलाई हामीले वान वे कम्युनिकेसन्स पनि भनिन्छ, जहाँ चाहिँ एउटा सेन्डर हुन्छ र धेरै रिसिभर हुन्छ। कम्तीमा एउटा सेन्डर हुन्छ र एटलिस्ट एउटा रिसिभर हुन्छ र रिसिभर चाहिँ धेरै हुन पाउँछन्, तर हाम्रो चाहिँ सेन्डर चाहिँ कति हुन्छ त? एउटा मात्रै हुन्छ। अब त्यसपछि यसमा के हुन्छ त? यो खास गरी यसको युज भनेको एकदमै मास पिपलहरूलाई चाहिँ नि मास म्यासेजहरू ट्रान्सफर गर्नु पर्यो इन सर्ट टाइम भने हामीले सिम्प्लेक्स युज गरिन्छ। फर इक्जाम्पल, रेडियोमा कुनै सूचना जारी गरियो, मानौँ भोलि 10 बजेबाट चाहिँ मन्थलीमा कोरोनाको खोप लाउने भनेर चाहिँ सूचना जारी गर्नको लागि हामीसँग अब घर घरै जान फुर्सद हुँदैन। हामीले के गरिन्छ त? रेडियोमा चाहिँ म्यासेज छोडिदिन्छ। त्यहाँदेखि most of the peoples they listen to the radio, अनि उनीहरूले चाहिँ म्यासेज पाइरहेका हुन्छन् र according to the message given they will be there on the health center in the next morning है। हो यसरी चाहिँ नि एउटा सर्ट पिरियडमा चाहिँ एउटा ग्रुप अफ पिपललाई चाहिँ म्यासेज दिनु पऱ्यो भने चाहिँ हामीले simplex message use, simplex way use गरिन्छ। जस्तो अब बाढी पहिरोको प्रकोप होला या चाहिँ अब भूकम्प पछिको राहत वितरणको कार्यक्रम होला या चाहिँ यस्ता यस्ता यस्तै कुनै कुराहरू एउटा short notice for a large number of पिपललाई दिनु पऱ्यो भने चाहिँ हामीले सिम्प्लेक्स मेथड युज गरिन्छ। त्यसको गुड इक्जाम्पल भनेको चाहिँ रेडियो हुन्छ। Next one is the TV हुन्छ। ओके, सो यो एकदमै प्रिमिटिभ वे अफ कम्युनिकेसन हो, but still they are used. The next one is the half duplex communications. अब डुप्लेक्स पनि छ, हाफ डुप्लेक्स पनि छ। डुप्लेक्स मिन्स डुवल, सेन्डर पनि हुन्छ रिसिभर पनि हुन्छ एकैपटकमा, एउटा टर्मिनल एकैपटकमा सेन्डर पनि हुन पायो रिसिभर पनि हुन पायो। तर हाफ डुप्लेक्स र फुल डुप्लेक्समा फरक के मात्र छ त भन्दाखेरि हाफ डुप्लेक्समा चाहिँ एकपटकमा त्यो चाहिँ आइदर सेन्डर हुनसक्छ अर त्यो रिसिभर हुनसक्छ। फर इक्जाम्पल, प्रहरीहरूले जुन वाकीटकी युज गरेका हुन्छन् त्यसमा चाहिँ एकपटकमा उसले आइदर म्यासेज कन्भे गरिराखेको हुन्छ कसैलाई, अरू कतैबाट म्यासेज सुनिराखेको हुन्छ एकैपटकमा। They are not talking like stupid peoples है। यो खास गरी आर्मी पुलिसको लागि या चाहिँ हाम्रो कुनै एउटा कन्स्ट्रक्सन साइटमा काम गर्दाको लागि एउटा टिममा काम गर्ने पिपलहरू हुन्छन्, उनीहरूले चाहिँ वाकीटाकी युज गरेका हुन्छन्, जो चाहिँ एउटा सर्टन एरियाजमा स्क्याटर्ड भएर बसेका हुन्छन्, जहाँ चाहिँ हामी personal to person to person communicate गर्न सकिँदैन है। ओके, त्यस्तो ठाउँमा चाहिँ half duplex communications media, that is the example, very good example, walkie talkie use गरिन्छ। अनि त्यो वाकीटाकी अहिलेको जमानामा पनि युज गरिन्छ। कसैलाई क्वेसन आइरहेछ होला किन गर्नु पऱ्यो, फुल डुप्लेक्स आइसक्यो, मोबाइल फोन आइसक्यो, अब वाकीटाकी किन युज गर्ने भनेर। अब यो वाकीटाकी युज गर्ने धेरै कजहरू छन्। एउटा त हाम्रो ब्याट्री ब्याकअप राम्रो हुन्छ मोबाइल फोनमा, जस्तो चाहिँ बिहान चार्ज गर्यो दिनभरिमा सकिने हुँदैन। अर्को कुरा के हुन्छ त भन्दाखेरि यसमा मास पिपलहरूलाई कमान्ड दिनु पनि सकिन्छ र एउटा सानसानो सानसानो ग्रुपबाट चाहिँ हामीले कमान्डलाई फिडब्याकलाई लिन पनि सकिन्छ है। जस्तो अब मानौँ जिल्ला प्रहरी कार्यालय छ, जिल्ला प्रहरी कार्यालय चाहिँ जिल्लाभरिका प्रहरीहरूलाई एउटा सूचना दिन सक्छ होइन। त्यसपछि फेरि सूचना दिइसक्यो, फेरि कुनै एउटा स्मल युनिट अफ पुलिस हुन्छ, त्यहाँबाट चाहिँ उसले त्यो सूचनाको रेस्पोन्स पनि पाउन सक्छ। फर इक्जाम्पल, एउटा कैदी चाहिँ जेलबाट भाग्यो, त्यसको चाहिँ अब वेट 5 फिट 8 इन्च छ, हेर्दाखेरि गोरो छ, पातलो पातलो छ, यस्तो खालको केटा हो, आयो भने भेटा हो है भनेर चाहिँ भनिराखेको हुन्छ। अब यो जिल्लाभरिको पिपललाई चाहिँ म्यासेज जाने भयो। त्यसपछि अब त्यस्तो खालको हुलियासँग मिल्दोजुल्दो मानव चाहिँ अब खिम्तीको पुलिसले देख्यो भने चाहिँ उसले आफ्नो कमान्डलाई चाहिँ या चाहिँ सेन्टरलाई चाहिँ म्यासेज पठाउने भयो। अनि त्यो लार्ज मासलाई पठाएको म्यासेजको पनि एउटा सानसानो रेस्पोन्सहरू जुन आइरहेको हुन्छ, त्यस्तो खालको रेस्पोन्स लिनको लागि पनि वाकीटाकी युज गरिन्छ। अब मोबाइल फोनमा पनि पोसिबल हुन्छ, तर मोबाइल फोनमा चाहिँ दुईजना एकैपटक बोल्न मिल्ने कन्जेसन हुने हुनाले र अर्को कुरा चाहिँ यसमा जुन यो टावरको नेटवर्कको प्रब्लम हुन्थ्यो मोबाइल फोनमा भने यसमा त्यस्तो खालको प्रब्लमहरू आउँदैन। यसमा चाहिँ हामीले आफ्नो एउटा फ्रिक्वेन्सी सेटअप गर्न सकिन्छ। फ्रिक्वेन्सी भनेको डेटा ट्रान्सफर गर्नको लागि एउटा वेभ्सहरूको एउटा वेभ लेन्थहरू हुन्छ, that is called the frequency. We are not going to learn about the sound waves जस्ट फ्रिक्वेन्सी सेटअप गर्न सकिन्छ, कति मेगा हर्जमा चाहिँ यति डेटा पठाउने, कति हर्जमा चाहिँ डेटा सुन्ने, यसरी हामीले चाहिँ फ्रिक्वेन्सी सेटअप गर्न सकिन्छ। Not only police and armies, यो चाहिँ खास गरी कन्स्ट्रक्सन साइटमा काम गर्ने पिपुलहरू, क्याम्पिङ जाने पिपुलहरू, त्यसपछि आएर यो ठुल्ठुलो टेलिभिजन सेटमा काम गर्ने पिपुलहरूको लागि पनि युज गर्न सकिन्छ वाकी टकी चाहिँ। Okay, next one is the full duplex. अब फुल डुप्लेक्समा के हुन्छ, टर्मिनल्सहरू, both terminals can send data, can receive data at a single time है। र यसको एउटा फाइदा के छ त भन्दाखेरि एउटाले बोलेर सक्ला र म बोलाउला भनेर चाहिँ हामी कुरेर बस्नु पर्दैन, दुई हाम्रो मेसेजहरू चाहिँ पठाउन सकिन्छ, आइदर टेक्स्ट होस् अर भोइस डेटा होस् पठाउन सक्यो। उसले चाहिँ उसले बोलेर सक्ला, त्यसपछि म पठाउँछु भनेर आफ्नो पालो कुरेर बस्नु चाहिँ पर्दैन। यसको एउटा सबैभन्दा बेस्ट के भन्छ त्यसलाई एडभान्टेजेस हुन्छ। तर यसको डिसएडभान्टेजेस के छ त भन्दाखेरि बोल्दाखेरि दुईजना एकैपटक बोलिन्छ, कहिलेकाहीँ दुईजना एकपटक साइलेन्स बसिन्छ, जसले गर्दाखेरि डेटा कन्जेसन हुने, जस्तो एउटाले चाहिँ एउटा कुरा भन्यो, अर्कोले अर्को कुरा भन्यो, एउटै रुटमा दुईवटा डेटा आउँदाखेरि डेटा कोलाइड हुने र डेटा मिक्स हुने, अलिकति कन्जेसन हुने समस्याहरू बढी भइरहेको हुन्छ फुल डुप्लेक्समा चाहिँ। र यति प्रब्लम हुँदाहुँदै पनि यो एकदमै अत्याधिक धेरै युज भएको छ full duplex method. Mobile phones are the very much common example of the full duplex method. Okay, so this was for today's class. यो चाहिँ हाम्रो मोड अफ कम्युनिकेसन्सको बारेमा थियो। त्यसपछि हामी फेरि अर्को भिडियोमा जुन यो हाम्रो कम्युनिकेसन च्यानलहरूको डिफ्रेन्सेसहरू छ, डिफ्रेन्ट टाइप्सहरू छन्, त्यसको बारेमा हामी डिस्कस गर्नेछौँ। So